हेलो गाइज, सम्पूर्णमा नमस्कार। आज फेरि म भ्लग लिएर आउँदैछु तपाईहरुमा। आजको भ्लग छ यो धरानभन्दा धेरै माथि डाँडादेखि तल धरान मेरो घरसम्मको र मेरो भ्लगलाई हेरेर मनोरञ्जन लिनुहुने सम्पूर्णमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो डाँडादेखि ओह्रालो झर्ने बाटो, जुन यो डाँडाको नाम हो माछामारा, माछामारादेखि देवीगाउँ, देवीगाउँ हुँदै तल धरान 5 नम्बर वडासम्मको मेरो यात्रा र यो कठिन यात्रालाई तपाईहरुले हेरेर माया गरिदिनु होला, सहज बनाइदिनु होला भन्न चाहन्छु। म जहिले पनि भ्लग बनाउँदाखेरि यो अलिकति छोटै बनाउँछु र खासै त्यति लामो बनाउँदिनँ। प्राय अप्ठ्यारै बाटो हुन्छ, क्यामेरा हल्लेको हुन्छ है। यस्तै यस्तै गरी म जहिले तपाईँहरूकोमा भिडियो ल्याउने गरेको छु। माया चाहिँ गरिदिनु होला, हेरी चाहिँ दिनु होला। र च्यानल हुने साथीहरूले सम्पूर्णले अझ धेरै हेरिदिनु होला। तपाईँहरूको पनि हामी हेरिदिने गर्दछौँ र यसरी नै तपाईँहरूले साथ सहयोग गर्दै जानु हो भने मलाई अगाडि बढ्न सहज हुनेछ भन्दै तपाईँहरू सामु विनम्र अनुरोध गर्दछु। कतिरोगमा त अलिक बढी क्यामेरा हल्ली नै उफ्रिने भएकोले भिडियो त्यति राम्रो आउँदैन र पनि मैले डेली एउटा भिडियो हाल्ने गरेको छु, दिनमा एउटा भिडियो हाल्ने गरेको छु। मेरो डेलीको भ्लग हो र तपाईँहरूले माया गरिदिनु होला मेरो डेली भ्लगलाई। यो बाटो पनि यस्तो अप्ठ्यारो छ, हेर्दा त अब धरान दुर्गम ठाउँ नै हो, तर धरानको पनि केही क्षेत्रहरू चाहिँ अलिक खतरनाक स्थितिमै छन् र अलिक कठिन यात्रा गर्नु पनि कठिन नै छ। र अहिले म चाहिँ भने यो देवीगाउँ भन्ने ठाउँमा छु। यो देवीगाउँ, यहाँ पनि बाटो चाहिँ एकदम अप्ठ्यारै छ, खतरै छ। यो कच्ची बाटोमा क्यामेरा नहल्लियोस् भनेर मैले पक्रिरहेको छु है गाइस, क्यामेरा नहल्लियोस् भनेर। र बाटो एकदम चाहिँ अप्ठ्यारो, सजिलो त कहाँ हुन्छ र हुन त, एकदम गाह्रै छ। र अब भने म सजिलो बाटोमा आइपुग्न लागे। अब भने थोरै भए पनि सजिलो हुनेछ, थोरै भए पनि।
सजिलो, ल अब चाहिँ सजिलो, थोरै सजिलो बाटो आइपुग्यो है त। सर सजिलो सजिलो मात्र भएको, तर ओह्रालो चाहिँ अत्यन्तै ओह्रालो छ है गाइज। अब यस्तै छ र म केही थोरै सहज बाटोमा आइपुगेँ, ओह्रालो छ। यात्रा कठिन छ। र जहिले पनि म तपाईँहरूलाई मेरो डेली भ्लगमा अब धेरै टाढा टाढाको त म भिडियो ल्याउन सक्दिनँ, किनकि अहिले भन्दा नि म जहिले मेरो व्यस्तताको कारणले म भिडियो धेरै ल्याउन सक्दिनँ है। भिडियो भनेको मैले अटोदेखि ल्याउने हो। म मेरो यात्रा कतातिरको पर्छ त्यो मलाई थाहा हुँदैन, त्यही भएर म र अहिले भने म धरान 5 देउरालीको किराँत चोकमा आइपुगेको छु। र अहिले किराँत चोकदेखि म अगाडि ओह्रालो बढ्दैछु देउराली चोकतर्फ। यो घामले थोरै डिस्टर्ब गर्छ होला क्यामेरालाई, तैपनि हेरौँ कस्तो आउँछ त भिडियो, कस्तो आएको छ त। यो अहिले हिँडिराखेको यात्रा गरिरहेको ठाउँलाई देउराली भन्छ र अहिले देउरालीमा मेरो यात्रा भइरहेको छ। र यो पनि एउटा सानो सहरको नमुना सहरको रूपमा विकास हुँदैछ यहाँ भने। यो चाहिँ देउराली चोक र यो अगाडिपट्टि देखिएको अस्थायी प्रहरी चौकी हुँदै म सिधै ओह्रालो तल लिम्बू चोक भन्छ, याक्थुम चोक हुँदै तल तल देउराली जानेछु। तपाईँहरू आउँदाखेरि धरानभन्दा बाहिरदेखि आउनुभएको छ र यो देउराली आउनुभएको छ भने यहाँ जम्मा देउराली ठुलो एरिया भएको हुनाले माथिल्लो देउराली सिरान देउराली भन्छ र देउराली चोक भन्छ। अनि देउराली चोकदेखि बिच देउराली भन्छ र बिच देउरालीदेखि तल्लो देउराली भन्छ। र अहिले चाहिँ म तल्लो देउरालीतर्फ जाँदैछु। र तपाईँहरू आउँदाखेरि देउराली त आउनुभयो, नयाँ मान्छे पर्नुभयो र तपाईँहरूको मान्छे कहाँ र कुन ठाउँमा बसेको हुन्छ र देउराली कुन देउराली कुन चोक भनेर सोधेर आउनुहोला। तपाईँहरूलाई आउँदाखेरि सहज हुन्छ। त्यसैले म तपाईँहरूलाई नयाँ मान्छे कोही धेरै पटक अल्मलिएको देखेको छु र त्यसकारण मैले सङ्गीता चोकमा आइपुगेँ। यो चोकलाई सङ्गीता चोक भन्छ। क्यामेरा घुमाउनु मिल्दैन किनकि गाडीमा मैले राखेको छु। सङ्गीता चोक हो यो र सङ्गीता चोक हुँदै अगाडि बढ्दैछु म। र अब तल्लो देउराली आउनेछ र आजको मेरो भ्लग तल्लो देउराली गएर अन्त्य हुनेछ। र अहिले म तल्लो देउरालीको नमस्ते चोक आइपुगेँ र नमस्ते चोक येलो यसलाई भन्छन् भने अगाडिपट्टि हाम्रो बस्ने अड्डा हो। त्यहाँनिर गएर हाम्रो अड्डामा म विश्राम लिनेछु। र यतापट्टि हुनुहुन्छ हाम्रो दादा, दादालाई मैले देखाउँदै अगाडि बढेँ। र भिडियो अन्त गर्न चाहन्छु। र अहिले भने म देउराली, तल्लो देउरालीमा आइपुगेको छु नमस्ते चोकमा। र मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।
कहाँ हो यो? हजुर, कति धेरै काटेको यो।